चलचित्र प्रकाशबाट राष्ट्रिय अवार्ड विजेता दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पुजार सार्कीको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 4.5 मिनेट लामो ट्रेलरले कथावस्तुको बारे महत्त्वपूर्ण जानकारी गराउँछ। अन्तर्जातीय प्रेमले निम्त्याएको घटना र परिघटनालाई देखाउन खोजिएको छ। पुजारको भूमिकामा रहेका आर्यन सिग्देलले कथित तल्लो जातकी अञ्जना बराइलीसँग माया बस्छ। कथित तल्लो जातका मैतबहादुर अर्थात् प्रदीप खड्का भने गुरुङ युवती परीक्षा लिम्बूको प्रेममा रहेका छन्। जातका कारण उनीहरूको सम्बन्धमा आउने आरोह अवरोहलाई ट्रेलरमा देखाउन खोजिएको छ। अभिनेता पल शाह भने जात व्यवस्था विरुद्धको विद्रोह गर्ने पक्षमा देखिएका छन्। ट्रेलरमा पुरै प्रदीप खड्का हावी भएका छन्। उनी बिनाको लगभग एउटा पनि सिन छैन। फिल्ममा दर्शकलाई हलसम्म तान्ने पात्र नै उनको देखिन्छ। चञ्चले स्वभावमा प्रस्तुत भएका उनको बोलाइदेखि हिँडाइसम्म पृथक रहेको छ। चलचित्र निर्माणमा उनले गरेको मेहनत प्रष्ट देखिएको छ। अभिनेतामा परिपक्वता पनि देखिन्छ। लभ स्टोरीमा देखिएका प्रदीप प्रकाश यता फरक भूमिका गरेका छन्। उनले जस्तोसुकै भूमिका निर्वाह गर्न सक्छन् भन्ने फेरि एकपटक पुष्टि गरेका छन्। फिल्ममा उनी दमाई चरित्रमा रहेका छन्। आगामी जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमन पराजुली, राजेश विश्वाल लगायतको अभिनय रहेको छ। विकास सुवेदीको लेखन रहेको फिल्ममा सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको डिपिओ रहेको फिल्ममा भरत रेग्मीले सम्पादन तथा सुप्रिम पराजुलीले कलर ग्रेडिङ तथा हिमाल केसीले द्वन्द्व निर्देशन गरेका छन्। फिल्मले 2046 सालको परिवेशमा रहेर जातीय विभेद विरुद्धको कथालाई उठाएको छ। आर्यन, प्रदीप र पल पहिलो पटक एकसाथ काम गरेको पुजार सार्कीले बक्स अफिसमा सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ। चलचित्र प्रकाशबाट राष्ट्रिय अवार्ड विजेता दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पुजार सार्कीको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 4.5 मिनेट लामो ट्रेलरले कथावस्तुको बारे महत्त्वपूर्ण जानकारी गराउँछ। अन्तर्जातीय प्रेमले निम्त्याएको घटना र परिघटनालाई देखाउन खोजिएको छ। पुजारको भूमिकामा रहेका आर्यन सिग्देलले कथित तल्लो जातकी अञ्जना बराइलीसँग माया बस्छ। कथित तल्लो जातका मैतबहादुर अर्थात् प्रदीप खड्का भने गुरुङ युवती परीक्षा लिम्बूको प्रेममा रहेका छन्। जातका कारण उनीहरूको सम्बन्धमा आउने आरोह अवरोहलाई ट्रेलरमा देखाउन खोजिएको छ। अभिनेता पल शाह भने जात व्यवस्था विरुद्धको विद्रोह गर्ने पक्षमा देखिएका छन्। ट्रेलरमा पुरै प्रदीप खड्का हावी भएका छन्। उनी बिनाको लगभग एउटा पनि सिन छैन। फिल्ममा दर्शकलाई हलसम्म तान्ने पात्र नै उनको देखिन्छ। चञ्चले स्वभावमा प्रस्तुत भएका उनको बोलाइदेखि हिँडाइसम्म पृथक रहेको छ। चलचित्र निर्माणमा उनले गरेको मेहनत प्रष्ट देखिएको छ। अभिनेतामा परिपक्वता पनि देखिन्छ। लभ स्टोरीमा देखिएका प्रदीप प्रकाश यता फरक भूमिका गरेका छन्। उनले जस्तोसुकै भूमिका निर्वाह गर्न सक्छन् भन्ने फेरि एकपटक पुष्टि गरेका छन्। फिल्ममा उनी दमाई चरित्रमा रहेका छन्। आगामी जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमन पराजुली, राजेश विश्वाल लगायतको अभिनय रहेको छ। विकास सुवेदीको लेखन रहेको फिल्ममा सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको डिपिओ रहेको फिल्ममा भरत रेग्मीले सम्पादन तथा सुप्रिम पराजुलीले कलर ग्रेडिङ तथा हिमाल केसीले द्वन्द्व निर्देशन गरेका छन्। फिल्मले 2046 सालको परिवेशमा रहेर जातीय विभेद विरुद्धको कथालाई उठाएको छ। आर्यन, प्रदीप र पल पहिलो पटक एकसाथ काम गरेको पुजार सार्कीले बक्स अफिसमा सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ।